रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नगरका सडकको स्तरोन्नति, सुन्दरीकरण र सडकमा हाइमास्ट लाइटको वातावरणीय मूल्याङ्कन सम्बन्धी विशेषज्ञसँग छलफल गरेको छ। युनिभर्सल इन्जिनियरिङ कन्सल्टेन्सीको प्राविधिक सहयोगमा गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख रामकृष्ण खाँडले हाइमास्ट लाइट नभएका ठाउँहरूमा जडान गर्नको लागि उपभोक्ताहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गरिएको बताउनुभयो। सेवा सुविधा लिनको लागि विनाश र विकास दुवै आवश्यक छ र यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ भन्दै यो कार्यक्रम आयोजना गरेको नगर प्रमुख खाँडले बताउनुभयो।
र समस्याहरू के छन् भने अब अहिले धेरै उज्यालो भयो भने पनि छिमेकीहरूलाई समस्या आउने, अहिले चापाईजीले घरभित्र कोठाहरूमा लाइट पस्ने, मानिसहरूलाई निद नआउने, आराम नआउने, फेरि बत्ती निभाएरै सुत्नुपर्छ, कोठाको बत्ती त निभाएरै सुत्नुपर्छ, बत्तीको धेरै उज्यालो कारणले मुटुमा समस्या आउँछ भन्ने कुरा छ। अब समस्या फेरि के छ भने बत्तीको कारणले दुर्घटना न्यूनीकरण हुने, सन्ध्याकालीन चाहिँ नि व्यवसायहरूलाई सहज हुने, मान्छेलाई सुरक्षित हुने, दुर्घटना कम हुने त्यो छ। अब त्यसले गर्दाखेरि अब अघि वडाध्यक्षज्यूले भने जस्तै अब विकासको क्रममा केही कुरामा चाहिने बाधा पनि आउँछ, राम्रा पक्ष पनि हुन्छ, खराब पक्ष पनि हुन्छ। त्यसलाई राम्रो पक्षलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने र वडा वडामा धेरै चाहिने हाइमाक्स लाइटहरू धन्य धन्य हाम्रो 100वटा छन् त्यो मिनी हाइमाक्समा। जस्तो हजुरको 15मा बल्ल सुरुवात हुँदैछ, 16ले त पहिले हालिसकेको थियो, अरू वडाहरूले हालेको थियो, 8ले हालेको थियो, 6ले हालेको थियो, 5ले, 2ले हाल्नु भएको छ, उहाँ 4ले, सबै वडाहरूले हालेका छन्। अब 15ले पनि अहिले हाल्दैछ। तर सर्भिस लेनको लाइटको कुरामा अघि हाम्रो दिदी मिना दिदीले र उहाँ सबाईजीले भने जस्तो अब हामीले पहिला केबुलको तारलाई व्यवस्थित गराउने भनेर लाग्यो। केबुल कम्पनी यति धेरै छन्, एउटालाई बोलायो एउटा आउँदैन, यति धेरै जालो छ तिनको, एउटालाई बोलायो एउटा आउँदैन। केबुललाई अलि लट्ठाको रूपमा विकास गर्ने, त्यसलाई अलिकति केबुललाई एउटै लट्ठालाई यसरी भएको केबुललाई अलिक लट्ठा लगाएर त्यसलाई चाहिँ अलिक केबुलिङ गरेर अलिक च्यानल मिलाउन भन्दा लाग्यो, सक्दै सकिएन। अलिकति माथि जोइकुटीको त्यो चौकीबाट सुरु गरियो, सक्दै सकिएन। अनि लाइट पनि के छ भने यो सर्भिस लेनको लाइट, बिचको लाइट त त्यो।
कार्यक्रममा नगर उपप्रमुख जागेश्वरी देवी चौधरी, नगरका सबै वडाका वडा अध्यक्षहरू, कार्यालयका विभिन्न शाखाका प्रमुखहरूको सहभागिता रहेको थियो। अहिले सडक बत्तीहरू बाटोमा बिग्रिएका छन्। बत्तीहरू नबलेको र अब तिनीहरूलाई छिट्टै मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने विषयमा समेत चिन्ता जाहेर गरिएको थियो। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।